हामीसँग कुराकानीका लागि चर्चित सबिता आचार्य माता र उहाँको आफ्नो दिदी हुनुहुन्छ र आज हामी उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ र सबिता माताको विषय साथसाथै चाहिँ उहाँको दिदीको बारेमा पनि विशेष चर्चा गर्नेछौँ।
उठाइदिनु है।
यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार है माताजी,
नमस्कार भाइ, नमस्कार नमस्कार। अनि सम्पूर्ण हेरेर बस्ने दर्शकहरूलाई अनि दिदीलाई पनि यहाँ भेट भएको छ धेरै वर्ष।
तपाईँको नाम चाहिँ दिदी?
नमस्कार, म अनुजा पराजुली। अहिले म धनकुटामा बस्छु। यहाँ बहिनीसँग सँगै बसाइ छ अहिले चाहिँ 4-5 दिन यता सँगै छौँ हामी दिदी बहिनी।
यता काठमाडौँ आउनु भएको छ, काम व्यस्तता, कार्य व्यस्तता काम विशेष।
हजुर, काम विशेषले यहाँ आइरहेको छु अहिले। हजुर,
अनि के छ तपाईँहरूको खासमा भेट चाहिँ कसरी भयो दुईजनाको एक अर्कामा?
तिमीलाई केही सम्झना छ नानु?
अब हजुर, अब यो चाहिँ कुरा म 14-15 वर्षको हुँदा उहाँ मिडियामा काम गर्नुहुन्थ्यो रेडियो सप्तकोशी एफएममा, र म चाहिँ एकदमै रेडियो क्रेजी, धेरै कुरा त उहाँले भन्नुहोला, धेरै फ्यानहरू बनाउने, उहाँको कार्यक्रममा फोनिङ कार्यक्रमहरू हुन्थ्यो, फोनहरू गर्ने, अनि त्यहाँबाट उहाँहरूले मेरो प्रचार प्रसार पनि गरिदिनुहुन्थ्यो।
तिमी नै भन न ल सुरुमा।
माता सबिता आचार्य, सबिता सरू शर्मा आचार्य चाहिँ भविष्यवाणी गर्नुहुन्छ है, उहाँ चाहिँ अनुहारै हेरेर, हात हेरेर, मान्छेको स्वर सुनेर भन्नुहुन्थ्यो।
हो,
त्यो एकदमै धेरै पत्रिकाहरूमा पनि आइराख्ने। अनि त्यो त एउटा कुरा भइहाल्यो। अर्को कुरा मेरो अलिकति थोरै रिलेसन पनि पर्छ मामा फुपूकै साइनोबाट। मेरो मामा माइजूको उहाँ चाहिँ भदैनी पर्नुहुन्छ, त्यो एउटा साइनो भयो। त्यतातिर नगएर मेरो आफ्नै साइनो जोड्दाखेरि मेरो एउटै गोत्रीय दिदी सगोत्री, मेरो धनकुटा ताङखुवा पऱ्यो, 5-7 घन्टाको वरपर, उहाँ चाहिँ चुम्माङ हो। अब अहिले त उहाँ धनकुटामै बस्नुहुन्छ र अब अरू कुरा त उहाँले भन्नुहुन्छ।
खासमा तपाईँले अन्तर्वार्ता के छ लिन आउनु भएको बेलामा चाहिँ तपाईँहरूको चिनजान भएको हो रेडियोमा?
अन्तर्वार्ता लिन आएको बेलामा होइन, बहिनीले अघि नै पनि भनिसकिन् होइन, हामी साइनो सम्बन्धभित्रका मान्छे, तर अब बाल्यकालमै चाहिँ हामी ठ्याक्कै किन भएनौँ भने 5-7 घन्टाको दूरीमा हाम्रो घर थियो, जिल्ला एउटै भए पनि होइन। त्यो बेलाको तत्कालीन गाविस हाम्रो फरक फरक थियो। अनि बहिनी चाहिँ म सञ्चार क्षेत्रमा काम गर्दै गर्दा उनले धनकुटाबाट फोन गर्थिन् क्या, सहभागिता जनाउँथिन् फोन इन प्रोग्राममा। अरू बेला पनि हाम्रो नम्बर लिएर व्यक्तिगत पनि कुराकानी हुन्थ्यो। उनलाई ठ्याक्कै देखेको, उनलाई ठ्याक्कै भेटेको चिनेको भनेको चाहिँ मेरो असल श्रोता भनेर मैले चिनेको। उनको बेग्लै छुट्टै सम्बन्ध त छँदैछ होइन। अनि बाल्यकालमा हामी सँगै खेलेका गरेको चाहिँ होइन, तर हाम्रो आत्मिक सम्बन्ध अझ ठुलो। अब साइनो नै रहनु पर्दा यो छ त्यो छ भनेर सम्बन्धकै कुरा गर्नुभन्दा पनि आत्मिक सम्बन्ध दरियो छ, बलियो छ।
के भनेर फोन गर्नुहुन्थ्यो माताजी तपाईँले उहाँलाई चाहिँ? खासमा के कार्यक्रम थियो त्यो बेला थोरै स्मरण गरौँ न।
कार्यक्रम चाहिँ अलि बिर्सिएँ, के थियो कार्यक्रम पनि
फोन इन प्रोग्रामहरू धेरै हुन्थे, पत्रमित्र सम्बन्धी कार्यक्रम हुन्थ्यो होइन, गीत चाहिँ रोज्नुपर्ने कार्यक्रम हुन्थ्यो, फरमाइसको कार्यक्रमहरू पनि हुन्थ्यो नि त।
चुज गर्नुपर्ने हुन्थ्यो।
अनि तिनैमा त्यो गीत फरमाइस गर्दै आफन्तलाई साथीहरूलाई सम्झने पनि हुन्थ्यो नि त कार्यक्रममा।
प्रेमी प्रेमिकाको लागि पनि मान्छे भनौँ न लागि परेर त्यो फोन गर्ने ओर्ने हुन्थ्यो नि है त्यो समयमा।
उहाँलाई नै मेरो प्रेमी प्रेमिका के थियो उहाँले भन्नुहुन्छ है, 20 वर्ष अगाडिको कुरा उहाँले
पत्रबाट नै जुन माया प्रेमका ती सङ्केतहरू पनि हुन्थे नि।
कति साथी थिए के के थिए उहाँले बताउनुहुन्छ, त्यो चाहिँ यतै सोध्नु।
यस्तो हुन्छ, अब दूरी फरक थियो, मैले भनिहालेँ। सुनसरीमा अवस्थित सप्तकोशी एफएममा म कार्यरत, उनी धनकुटाबाट सहभागिता जनाउँथिन्। अब ठ्याक्कै उनको र मेरो त्यस्तो साक्षात्कार पनि भएको थिएन, बिचमा एक दुईचोटि भएको थियो, धेरै भयो।
20 वर्ष भयो भेट भएको चाहिँ अहिले चाहिँ होइन, 20 वर्ष अगाडि के 20 वर्ष अगाडिको कार्यक्रममा चाहिँ मैले फोनिङ कार्यक्रम गरेँ। टेलिफोनमा त हामी बोलचालै गर्दै थियौँ। अब अघि नै भन्नुभयो मेरो मान्छेहरूले मलाई मान्छेले खुलासा गर भन्छन् नि त, पहिला कस्तो थिएँ, मेरो बोयफ्रेन्ड थियो कि थिएन, म स्पेसल कसलाई सम्झिन्थेँ भन्ने कुरा चाहिँ मेरा कति साथी हुन्थ्यो उहाँले बताइदिनु।
त्यही
के थाहा तपाईँले न अब भनौँ न कोही पुरुषको खोजीमा चाहिँ तपाईँ न एफएमतिर फोन गरेर न पाइ पो हाल्छु कि भनेर गर्नुभएको थियो कि?
लु त्यस्तो त होइन, त्यस्तो चाहिँ होइन।
म बोल्छु ल यो विषयमा, मलाई सोध्दै हुनुहुन्थ्यो, मैले बोलेको भएर मैले छोडेको यो कुरालाई। यस्तो हुन्छ, कसैको पनि व्यक्तिगत जीवन त ठ्याक्कै चाहेर जान्न सकिँदैन, कतिपय कुरा भइरहेका कुरा पनि हिडेनमा हुन्छ, त्यो जान्न पनि सकिँदैन, बुझ्न सकिँदैन।
सस्पेन्स।
ठ्याक्कै प्रत्यक्ष देखिने गरी बुझ्ने गरी चाहिँ उनले कहिले पनि त्यस्तो खालको स्वभाव देखाइनन् होइन, त्यस्तो सहभागिता उनको रहेन। उनले चाहिँ अब कोही यात्रामा निस्किँदै हुनुहुन्छ भने शुभ यात्रा, मेरो चाहिँ शुभकामना कार्यक्रम पनि थियो एउटा होइन। कसैको जन्मदिन पर्दा, विवाह व्रतबन्ध हुँदा, होइन, शुभ कार्य हुँदा या यात्रामा निस्कँदै गर्दा शुभ यात्रा भन्ने, जन्मदिनको शुभकामना दिने त्यो खालको कार्यक्रम पनि थियो। ती कार्यक्रमहरूमा सहभागिता जनाएर आफ्ना साथीहरूलाई सम्झन्थिन्। अनि त्यहीँ गीत बज्थ्यो, विभिन्न खालका गीतहरू बज्थे। त्यो एउटा गीतमा चाहिँ उनीहरू फरमाइस गरेर आफ्नो साथीको लागि है भनेर डेडिकेट गर्न पाइन्थ्यो क्या त्यो गीत।
गीत गाउनुहुन्थ्यो माताजी तपाईँले त्यो समयमा? के छ गीत गाउने कार्यक्रमहरू पनि हुन्थ्यो नि?
उहाँलाई नै थाहा छ त्यो पनि।
हो, यो चाहिँ मलाई याद छ। कहिलेकाहीँ मैले यसै उनी चाहिँ खासमा भन्ने हो भने मैले भने मेरो घरमै पनि आएर कैयौँ महिना पनि मेरो घरमा सँगै पनि बसेकी बहिनी हुन् होइन।
त्यो 20-22 वर्ष भएछ अहिलेको भन्दा।
भयो, त्यो बेला म सञ्चार क्षेत्रमा काम गर्दाखेरिकै कुरा हो नि त। अनि मेरो बाबु नानी, अब बाबुभन्दा 10-12 वर्ष जेठी छिन्, तर मलाई चाहिँ मेरो बहिनी छोरी उस्तै लाग्छ के होइन। मसँग सँगै बसेकी हुन्थिन्। अनि बिहान घरमा बस्दाखेरि पनि उनले कहिलेकाहीँ गीत गुनगुनाउँथिन्, कविता मुक्तक यसो भन्ने गर्थिन्। घरमा सुन्थेँ नि त यिनलाई खाना बनाएर खुवाउँदै गर्दा, यिनीसँग सँगै बस्दै हाँस्दै गर्दा। अनि त्यो चाहिँ भरे म फोन इन प्रोग्राममा यिनले सहभागिता जनाउँदा म अफिसमा गएपछि यिनले फोन गर्दाखेरि चाहिँ साँच्चै तपाईँ त गीत पनि गाउनुहुन्छ नि होइन, राम्रो आवाज छ होला, गाउनुहोस् त सुनौँ भनेर भन्थेँ क्या मैले चाहिँ होइन।
पहिले
किनभने बिहान
दिदीकै घरबाट बसेँ
भेटिसकेका हुन्थ्यो।
घरमा गाएको सुनेको हुन्थेँ मैले होइन।
होइन, दिदीकै घरमा बस्थेँ, दिदी अफिस जानुहुन्थ्यो, म चाहिँ मान्छे हेर्थेँ होइन, व्यस्त थिएँ, दिदीको घरमा भिडभाड हुन्थ्यो होइन।
हो, धेरै मान्छे, धेरै आउनुहुन्थ्यो मान्छेहरू।
त्यो 22 22 25 कति नै भयो, अझै बढी नै भयो कि क्या हो। अनि त्यस काठमाडौँ आएको नि 20 वर्ष भयो भने त त्योभन्दा अगाडि भनेपछि त बढी नै भएछ। अनि त्यसपछि दिदीलाई फोन गर्दा दिदी झक्क झसङ्गै पर्नुहुन्थ्यो क्या, सबिता मेरो नाम यति ऊ थियो कि पूर्व होइन देशै हल्लिन्थ्यो कि मेरो नामले ऊ बेलै के भाइ सबिता सरु शर्मा आचार्यलाई एकदमै धेरै सम्झना छ भनेर उहाँहरूले पनि सम्झिनुहुन्थ्यो। फेरि मेरो चाहिँ कस्तो भने त्यो कार्यक्रम चलाउने सञ्चालिकाहरूसँगै बढी कनेक्सन के, त्यो उहाँले भन्नुहुन्छ म चाहिँ मान्छे सानी तर कनेक्सन चाहिँ ठुलो हुने के बच्चैदेखि।
हो त। उनीले चाहिँ सम्पर्क सम्बन्ध राख्न चाहिँ उच्च लेभलका व्यक्तित्वहरूसँगै रुचाउने।
इमेज च्यानल, इमेज एफएम।
अनि जस्तो अब धनकुटामा बस्यौँ त्यो बेलाको तपाईँ सम्झिनुहोस् न, आजभन्दा 22 वर्ष 20-22 वर्ष अगाडिको धनकुटाको एउटा गाउँमा ताङकुवामा जन्मिएकी एउटी सानी फुच्ची होइन, त्यहीँ हुर्किएकी बच्ची। अब त्यहाँबाट चाहिँ इटहरी काठमाडौँसम्मका मान्छेहरूसँग सम्पर्क बढाउन फोनबाटै चासो राखेर उहाँहरूसँग सम्बन्ध राख्न भनेको सामान्य कुरा होइन कि। जो कहिले अहिले पनि सबैले चाहना राख्नुहुन्छ होला, तर सबैले सक्नुहुन्न होला, कसरी जाने भन्ने होइन।
त्यो बेलै लाखौँ मान्छेले मलाई चाहिँ मिस गर्थ्यो होइन दिदी है, रेडियोमा सम्झिँदाखेरि।
त्यो बेलामा उनले सम्पर्क राख्थिन्। अब बारम्बार कनेक्सनमा आएपछि, बारम्बार एकले अर्कालाई फोन गरेपछि त दोस्रोले पनि त प्रतिक्रिया त आउँछ नि त, न्युटनको तेस्रो नियम जस्तो कि बराबर तर विपरीत प्रतिक्रिया भने जस्तो। मैले तपाईँलाई बारम्बार सम्पर्क गर्छु, केही गर्छु भने त मेरो बारेमा पनि केही न केही तपाईँले त आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ, सोध्न बुझ्न त खोज्छ नि। त्यो हुँदाहुँदै सबितालाई चाहिँ सुरुमा नचाहेर कसैले बोलिदिन खोज्नु भएको थियो भने पनि पछि उनलाई खोज्दै आउने बनिन् के सबिता चाहिँ। त्यस्तो भयो। सानैदेखि नै ठुला मान्छेहरूसँग सम्पर्क राख्न मन पराउने।
के छ अनि तपाईँको चाहिँ कति वर्षको उमेरमा लगभग उहाँ कति वर्षको हुनुहुन्थ्यो होला भेटघाट हुँदाखेरि? भर्खरको 15-16 वर्ष,
म 14 यस्तै वर्ष थिएँ, आज 37 वर्ष लागेँ भनेपछि कति वर्ष भयो? त्यस्तै भएछ है दिदी।
त्यस्तै हो। मेरो बाबु 18 वर्षको भयो भनेपछि त्यही 19-20 वर्ष अगाडिको कुरा हो।
13 14 भनेपछि
हो, 19-20 वर्ष अगाडि हामी अझ नजिक चाहिँ भयौँ, सम्बन्धभित्रका त यसै छँदै
19-20 वर्ष भनेपछि त्यो।
त्यहाँभन्दा अगाडिदेखि नै टेलिफोन कनेक्सनमा त छँदै थियौँ 20 22 25 वर्षदेखि, 21 वर्ष भयो क्या दिदी भेटेँ।
नै थियौँ होइन। टेलिफोनै नभए पनि सम्बन्धभित्रका त हुँदै हौँ।
अनि तपाईँले बहिनीलाई चाहिँ अनि के छ बिहे नगराइदिने भनेको 37 वर्षको जुन बुढी कन्या भन्न थालिसक्यो माताजीलाई।
हो।
अब एकछिन यो तपाईँसँग इन्टरभ्यू लिइसकेपछि अफ the record तपाईँ हामीसँगै बसौँला, यिनको भाग्य भविष्य यसो गरेर म हातै हेर्छु आज चाहिँ यिनका होइन। अनि आज हात हेरिसकेपछि के गर्नुपर्ने यो भविष्यवाणी म गर्छु, माताको दिदी भएको नाताले अलिअलि मतिर पनि सर्छ कि छोइरहेको छु अहिलेदेखि नै। यो यस्तो हो, रमाइलो आफ्नो ठाउँमा छ होइन। अब भाग्य भविष्य भन्ने कुरा विश्वास गर्ने मान्छेहरूलाई अझ बढी विश्वास लाग्छ, नगर्ने मान्छेहरूले पनि कहिलेकाहीँ हे भगवान् भनेर हामी जप्छौँ नि त होइन। केही न केही दुःख पर्दा आमा भन्छौँ हामी सम्झिन्छौँ, केही न केही सत्यता छ नि त होइन। अब तिनै सत्यतालाई मानेर टेकेर हामीले तपाईँले सोधेको प्रश्नको जवाफ मैले दिने हो भने उनको दिन आएपछि, भाग्यले जुराएपछि पक्कै पनि उनको बिहे हुन्छ। हामीले कर गर्ने कुरा नै होइन यो होइन।
उहाँले बिहे नै गर्दिनँ भन्नुहुन्छ, कसरी हुन्छ?
बिहे गर्दिनँ भन्नु एउटा मन होला, तर उहाँले नै भविष्यवाणी गरेको मैले धेरैजनालाई सुनेको छु। माता म त्यो घर छोड्दिनँ भन्दै गर्दा तपाईँले छोड्नै पर्छ, अहिले तपाईँले छोड्दिनँ छोड्दिनँ भनेर मैले यति राम्रो फाउन्डेसन लाएर बनाएको घर छ, यस्तो राम्रो इँटा, यति राम्रो बलियो बनाएको छ, यति राम्रो सिमेन्ट बनाएको छु भनेर हुन्छ, तपाईँले यो घर छोड्नै पर्छ भनेर उनले भनेको मैले कति सुनेको छु होइन।
झगडै परेको थियो।
त्यस्तै उनले म बिहे गर्दै गर्दिनँ भन्दै गर्दा उनका भाग्यले भविष्यले डोर्याएर त्यहाँ लगो भनेदेखि उनले बिहे गर्दिनँ भनेर हुन्छ र होइन।
पछि छोड्नै पर्छ।
तर अब हेरौँ, उनको मन चाहिँ बिहे नगर्ने होला, तर कहीँ कतै मैले सुनेको छु नानु, तिमीले अस्ति कहिले एकचोटि मेरो बिहे पनि कहिले लगन आउँछ भनेर भनेको सुनेको छु है मैले।
के छ अस्ति मेरो कोही प्रेमी पनि छ भन्नुभयो होइन, तपाईँलाई खुलासा गर्नुहुन्छ होला नि।
होइन, त्यस्तो त म छ भने भन है, टिका लगाएर एकदम राम्रोसँग आशीर्वाद दिएर पठाउने हो।
छैन छैन
माताजीले भनेपछि सबैलाई लुकाउनु हुँदो रहेछ आफ्नो प्रेमी प्रेमिका।
किन तपाईँलाई थाहा छ र?
होइन, म त्यस्तो केही लुकाउँदिनँ दिदीलाई सोद्धा।
होइन छ भन्नुहुन्थ्यो क्या उहाँले,
मेरो बानी कस्तो छ दिदी बताइदिनु त, बच्चैदेखि म बोल्ने कि अहिले आएर बोलेको कि कस्तो टाइपको हो भन्नु
ए हो,
मलाई कतिपय केटाहरू
त।
त्यो एउटा परेलीमा आयो तिमी भन्ने त्यो एउटा चाहिँ मन पर्थ्यो त्यति बेला चाहिँ, होइन तिमी के हो प्रेममा पर्यौ कि क्या हो भनेर जिस्काउँथेँ मैले होइन, कति
हेर्न आउँछन् पनि भन्नुहुन्थ्यो।
ए त्यही कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी।
मिठो तरेलीमा आयो तिमी।
विशेष गरेर सप्तकोशी एफएम, रेडियो नेपाल लगायत कान्तिपुर इमेज सबै
हो
अनि
मेरो
बजिसक्यो।
माताजीलाई त यहीँ घरमा केटाहरू हेर्न आइरहेछन् भन्ने पनि जुन हल्लाहरू सुन्थेँ क्या मैले खासमा।
हल्ला नै सुन्नुभयो, हल्ला ठुलै हल्ला, धनकुटासम्म पनि हल्ला नै भनौँ अब के भयो।
ठुलै हल्ला दिदी,
भनेपछि खुलासा हुन मात्र बाँकी रहेछ।
यस्तो हो, अब यो कुरा गोप्य नै राखौँला भने जस्तो गरौँ अहिले होइन, यो कुरा गोप्य नै राखौँला भनौँ अहिलेलाई।
धनुषा नि सुनियो हो। जुनु र सिर्जनाले हेऱ्यो भने के भन्ला अरे क्या, जुन दिन र सीमा अनि यशोदा दिदी, अर्चना, सप्तकोशी एफएमको होल फ्यामिली पूर्व त्यता नि सम्झ्यौँ हामीले।
जुन दिन जुनु सृजना, सीमा, सबिना दिदी, अर्चना दिदी सबैजनालाई सम्झेको छ, माया नमस्कार सबैलाई होइन, सम्झिँदा सम्झिँदै रमाइलो।
अनि जस्तो कि अब त्यो समय
दिदी अनि धनकुटामा चाहिँ के हल्ला सुन्नु क्या तपाईँले? गाउँमै जानुभयो? एकछिन निकालौँ न कुरो भाइ, कस्तो सुन्नुभएको थियो, कस्तो सुन्नु भएको थियो त ल भन्नु न त पहिलो।
होइन है, होइन होइन, यस्तो म त परिवारभित्र कि भन्दैछु, म चाहिँ यस्तो परिवारभित्रकै पनि अनि उनीसँग मात्रै नजिक नभएको भएर अङ्कल आन्टीसँग पनि नजिक, बहिनी भाइ सबैजनासँग नजिक छु नि त।
परिवार।
त्यो भएको भएर चाहिँ सबिताकी दिदी मात्रै होइन, म अङ्कल आन्टीकी छोरी पनि हो होइन, भाइ बहिनीहरूकी दिदी पनि हो। यस अर्थले परिवारमा भइगरेका उनका अरू धेरै नजिकका साथीहरूको भन्दा अलि बढी मलाई घरभित्रका कुरा थाहा हुन्छ होइन।
हो,
त्यस अर्थले चाहिँ कहीँ कतै अब उमेरदार छिन् माता, बहुचर्चित माता, अब प्रष्ट वक्ता भनौँ होइन, त्यस्ती मातालाई अब पूर्ण यौवनवती सुन्दरी यस्तै चाहिँ मातालाई अब अहिलेसम्म विवाहको प्रस्तावै आउँदैन भन्ने त होइन होइन, विवाहको प्रस्ताव त आएको छ।
कस्तो खालको ज्वाइँ खोजिदिने त?
त्यही विवाहको प्रस्ताव आउँदै गर्दा दिदी यस्तो कुरा आयो, छोरी यस्तो कुरा आएको छ माताको लागि भनेर आन्टीहरूले पनि फोन गर्नुहुन्छ, कहिलेकाहीँ कुराकानी हुन्छ बारम्बार। त्यो भएर मलाई थाहा छ केही हदसम्म छ, थाहै नभएको चाहिँ होइन। तर त्यही मैले अघि नै भने लगन जुर्नुपर्छ होइन, विवाह मृत्यु के भन्छन् नि होइन, लेखेरै आएको हुन्छ अरे भन्छ नि त होइन। त्यही भएर यो भागभोगको कुरा पनि विश्वास गर्छु।
कस्तो खालको ज्वाइँ खोजिदिने त त्यसो भने?
यी यस्तै हुन्, यी कुरा यस्तै हुन्। अरू कुरा गरौँ न, तपाईँकोमा हेराउन
कस्तो ज्वाइँ
हो,
कस्ता मान्छे आउँथे,
चाहिँ अब
यो प्रसङ्ग चाहिँ
कस्तो डिभाइड हुन्छ,
भित्र्याउने?
दिनुपर्छ ल है।
यो यी कुरा बिहेका कुरा, गए गुज्रेका कुरा, यी भनेको म उमेर बुढी कन्या भइसकेँ भाइ। अघि नै सुरुमा तपाईँले बुढी कन्या भन्छन् भन्नुभयो, म त्यसै बुढी कन्या भइ नै सकेँ। अब मलाई कसले मन पराएर बिहा गर्छ र म स्पष्ट वक्ता हुँ, तलमाथि हुन दिन्न होइन, म चाहन्छु कुरो होइन।
मन पराउँदैन नि तपाईँलाई?
कसले मन पराउँछ त बाबु?
किन मन नपराउने? पछि लाग्नेहरू धेरै छन् त।
आजै बिहान मलाई हङकङबाट एउटाले थर्कायो, ए के हो बोलेको तिमी न्यायाधीश हो पो भन्छ बा। त्यो न्यायाधीशभन्दा अगाडि नै भविष्यवाणी गरेको मैले थर्र एउटाले भिडियो कल गर्यो, के छ मलाई नचिनेको भनेर धन्नै छाडा पिक्चर देखाउन सुरु गरेको थियो, भिडियो काटिहाल्यो एउटाले हिजो।
म पनि साक्षी छु त्यसको चाहिँ, हो एकदम।
त्यस्तै उहाँले देखिसक्नु भएको छ 4-5 दिनको पिरियडमा होइन, मैले त्यो सबै खप्दै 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 बसिसकेको
होइन, आजै
अनि उहाँले
छु।
बिहानको मात्रै कुरा पनि
जसरी अब बोल्दै गर्दाखेरि चाहिँ एउटै व्यक्तिलाई चाहिँ खेदो खने भनेर धेरै कुराहरू पनि आइरहन्छन्,
हो।
त्यो त नबुझ्या हो, भविष्यवाणी हो त्यो त।
तपाईँले सम्झाउनुहुन्न बहिनीलाई?
दिदीले बुझिसक्नु भएको छ कि उहाँले हिजो के भन्नुभयो भने माता बहिनीले भविष्यवाणी गरेको हो, बहिनी कहाँ कहाँ गएँ कुरा भयो माता कति रविको त्यो होइन, रविको त भविष्यवाणी गरिदिएको थियो, सल्युसन दिएको थियो, उहाँले आफै कनेक्सनमा आउनु पर्थ्यो।
अब होइन, मै बोल्छु न।
तपाईँले देखाएको कुरा हुन् भन्थे। हिजो देख्नुभयो नि, तपाईँले मेरो कुरा मान्नु भएन, अक्षता खानु भएन, टिका लाउनु भएन, मेरो अक्षतालाई फालिदिनु भयो, मेरो कुरा काटेर ढोङ्गी माता र फलानु यस त्यसले भने हुन्छ भनेर चुरोट खायो, अलि परतिर गएर मासु खाएछ।
होइन होइन, यस्तो सुन होइन होइन,
अहिले 6 महिना पुग्दा नपुग्दा पुरै एक्सिडेन्ट भएर प्यारालाइसिस भएर स्थिति उहाँले पनि सुन्नु भएको छ।
एकछिन एकछिन,
हामी माफी माग्यौँ भन्नुभयो, हिजै भन्नुभयो होइन।
होइन छ हिजै एकजना, अब एकछिन म बोलौँ ल।
हजुर भन्नु, मैले खेदो कसैको खने होइन, मलाई चाहिँ
बोल्न दिनुहोस् न माताजी।
होइन ठिक छ,
खेदो धेरैले खने
तपाईँ पोल खुल्छ भनेर तपाईँ बचाउ गर्दै हुनुहुन्छ
होइन होइन, त्यस्तो पनि
होइन।
क्या हो?
के को पोल खोल्नु, मेरो के छ र पोल मेरो केही छ त दिदी पोल खोल्ने?
केही छैन, त्यस्तो पनि केही छैन, पोल खोल्नुपर्ने भन्ने चाहिँ केही छैन, केही छैन नानु।
बरु पूर्वको भन्नु न, हेराउनु कस्ता मान्छे अपहरण गरेको कुरो सबै भनिदिउ न।
एकछिन पहिला उहाँको प्रश्नको जवाब दिउँ अनि त्यसपछि अर्को प्रसङ्गमा पनि जाउँला न त। उहाँले के भन्दै हुनुहुन्थ्यो भने एकै मान्छेको मात्रै खेदो खने जस्तो जनमानसमा परेको छ, जनमानसमा
खेदो होइन नि, परो त्यो चाहिँ नबुझेर परो। म अहिले यी बुझाउँछु, त्यो नबुझेर परो, भविष्यवाणी हो, जेल जान्छ, राम्रो छैन, उनले देश बनाउँदैनन्, उनलाई अप्ठ्यारो पर्छ, साथीले फसाउँछन्। अब मैले यो भन्नु त मैले त फसाएको त होइन नि बाबु, मैले खेदो त खने होइन नि। उहाँका करोड मान्छे छन्, म एक्लो छु, मेरो चाहिँ खेदो खनेको कसले देख्छ? म चाहिँ रोएको कसले देख्छ?
हो हो
म त एउटा केटी मान्छे हो, भोलि मलाई रोएको छुइनँ,
तपाईँ रुनु भएको छ?
हो हो उनी
मलाई तलमाथि भयो भने यही मान्छेहरू पर्छ, बुझ्नुभयो नि?
होइन, यस्तो यस्तो त्यस्तो
मैले त आत्महत्या दुरुसानको मुद्दा म लगाउँछु। कसैले मलाई मार्यो भने मैले कसैले तलमाथि होइन, मेरो छिमेकमै मैले उजुरी त गरिसकेको छु।
तिमी जस्तो बलियो मान्छेले यस्तो भन्नै हुँदैन होइन, किनभने आफ्नो आत्मा कमजोर बनाउनु हुँदैन।
7 जना मान्छेलाई छ होइन, मैले अहिले यहीँबाट भनिदिएँ होइन। ए त्यो मान्छेलाई खेदो, उसको भ्यालु नै छैन, त्यो मान्छे कसरी खेदो हुन्छ? भ्यालु नै छैन त। म त यत्रो 20औं वर्षदेखि राजनेताहरू ठुल्ठुला नेतालाई दबाब दिँदै भन्दै आएको छु। आजै मात्रै हाम्रो सरकारी जग्गामा चाहिँ माओवादीका नेता पूर्व प्रधानमन्त्रीकोसँग नाम जोडिएर कान्तिपुरमा आएको छ, स्ट्याटस लेखेँ, म त डराउँदैन नि त। मेरो 10 वर्ष अगाडिको स्ट्याटस हेर्नु त, 9 वर्ष अगाडिको हेर्नु त, 5 वर्ष अगाडिको हेर्नु त, फेसबुक हेर्नु न, म कस्तो हो मान्छे।
यसमा हो होइन, सबै छ त्यो त्यसको
म एउटा देशवादी हुँ, म ठग, भ्रष्टाचारी, लुटेरा, हत्यारालाई म त्यत्तिकै छोड्दिनँ। मेरो आवाज म बोल्छु।
त्यो बेलादेखि
मेरो देशका नेपाली रुँदै म कहाँ आएका छन्, यी चराचुरुङ्गीलाई सम्म घान पर्ने गरेर यिनीहरूले देश लुटेको छ।
अनि तपाईँ दिदीलाई बोल्न नदिने?
बोल्न दिनु होइन, दिदीले पनि भन्ने त्यही नै हो, दिदीले भन्ने पनि त्यही नै हो।
त्यो बेलादेखि सुन न एउटा कुरा, तिमी त्यो बेला जुन बेला तिमी फोन इन प्रोग्राममा सहभागिता जनाउँथ्यौ, भविष्यवाणी गर्नुहुन्छ नि तपाईँ माता भनेको बेलादेखि सुन,
अनि म पछि आएर बोलेको अरे नि, योभन्दा धेरै बोल्थेँ कि स्पष्ट कस्तो थियो बोली बताइदिनुहोस्।
सुन न, त्यो बेलादेखि अहिलेको बेलासम्मको प्रत्यक्षदर्शी हुँ म होइन। त्यही भएर मैले भन्दैछु, तिमीमा अलौकिक शक्ति छ, यो क्षमताको भरपुर प्रयोग तिमीले गर्नुपर्छ। तिमीले भविष्यवाणी गरेको भनेको कसैप्रतिको रिस, राग, द्वेष, वैमनस्यता साधेको होइन, त्यो होइन है, जानकारी गराएको हो।
त्यो छैन, जानकारी दिएको हो।
तर पनि एकैछिन
बुझ्नेले बुझेर आए उसलाई स्वर्ग थियो, नबुझी नबुझी मान्छे खनाउन लाउँदा, कमेन्ट गराउन लाउँदा, मान्छे मराउन लाउँदाखेरिको फल भोग्या पनि हो, आफ्नो कर्मको फल हो यो।
तर यस्तो हो होइन, एकैछिन
मैले बाबु सुन्नु पत्रकार भाइ, तपाईँ मेरो उमेरले भाइ हो, तपाईँ आजभन्दा 12 वर्ष अगाडि अर्कै एउटा मिडियामा काम गर्नुहुन्थ्यो, म चर्चित थिएँ त्यतिखेर। तपाईँ एडिटिङ के गर्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो, क्यामेराम्यान के थियो, मैले तपाईँलाई चिने अहिले 2-4 वर्ष भयो, तपाईँलाई दिन थालेँ 2-3 वर्ष भयो है, मेरो तपाईँ कोही होइन। अब यहाँ मान्छेले के भन्छन्, ए खालि त्यो एउटै केटालाई त्यो किन जान्छ नि त्यो फलानु बाउलाई अरे फलानु। त्यसो त गौतम बुद्धलाई पनि त अनेक थरी नाम राखेको थियो, श्रीकृष्णलाई पनि त त्यस्तै थियो, जनकलाई पनि आरोप लगाएको थियो, ए बाबु यता हेर्नु, जानकीलाई पनि त्यस्तै थियो, सीता मातालाई पनि त्यस्तै थियो। हो सबिता माता कलियुगको माता हुँ, म भूत वर्तमान भविष्य बताउन सक्छु, कलियुगका मान्छेको बाणी गर्न सक्छु, हिजोको कुरा आजको कुरा बताउन सक्छु, तिनको मनको आन्द्रा भुँडी बताउन सक्छु भने म कसरी ठग भएँ?
हो,
कलियुगका मान्छेको मन बुझेर हिजो मैले च्यालेन्ज गरेँ हो कि होइन, अधिकृतहरू जस्ता मान्छेको भन्नुको अर्थ हेर्नु, मलाई किन एउटा न एउटा मान्छे आएका छन्, यहाँ आफै आएका हुन्, मलाई 1000 देलान्, 2000 देलान्, कसैले 50,000 देलान्, अस्ति अस्ट्रेलियामा 1-2 2-3 लाखको मोबाइल दियो होलान्, 2-4 हजारको डलर राखे होलान्, माया गरेर दिए नि त मलाई, मैले नलिनु, मैले नलिनु, मैले नलिनु भाइ।
आजसम्म कसैलाई थाहा नभएको एउटा कुरा भनौँ उनको बारेमा, आजसम्म कसैलाई थाहा नभएको एउटा कुरा भन्छु ल म।
ल भनिदिनुहोस् आज।
हजुर,
जबकि यो कुरा चाहिँ कतिचोटि तिमीले मसँग सेयर गरेकी छौ, तिमीलाई यो कुरा चाहिँ अहिले भन्दा अँ हो त है दिदी भन्ने पनि लाग्छ होला होइन। मान्छेहरूले कसरी भन्छन् भने एउटा मात्रै मान्छेको खेदो खनेको सविताले नियतवश लागेको भन्दै गर्दा उनीमा अलौकिक क्षमता थिएन, त्यो दैविक शक्ति थिएन भने त्यो बेला के आजभन्दा 20-22 वर्ष 25 वर्ष अगाडिको म सम्झिन्छु, उनले भविष्यवाणी त त्यो देखेर गरेको होइन, उनलाई फ्याट्ट एउटा मान्छेको अनुहारमा हेर्दा या कसैको फोटो हेर्दा कसैको आवाज सुन्दाखेरि जे आयो त्यो उनले फ्याट्ट भनेको थिइन्, उनलाई थाहा भएर भनेको होइन नि। तर त्यो कुरो ठ्याक्क मिल्न गएर पछि माता तपाईँले यसो गर्नुभन्दा आमा दिदी मैले त्यो दिन यस्तो भनेको ठ्याक्कै मिलेछ, कसरी मिलेको, के छ म भित्र भनेर यिनी आश्चर्यचकित भएको चाहिँ यो कस्तो एकदम त्यो मलाई त जिरिङ्ग हुन्छ क्या आङ नै।
म आफैले आफै अनुसन्धान गर्छु, म आफै अर्कै न्यायाधीश हो, म आफै सबिता आचार्य, तर म भित्र भएको कुरा अर्कै।
त्यो बेला के त्यो बेला उनले त्यस्तो भन्दै आएकी हो होइन,
त्यो त भाइलाई पनि थाहा छ नि, मलाई भेटेर कसलाई के राम्रो मान्नु पर्यो हो, आफ्नो हातमा आफै हेर्थेँ, म आफै चेक गर्थेँ।
होइन, त्यो बेला उनले त्यो त्यस्तो आश्चर्यचकित हुन्थेन, उनी आफै आफ्नो प्रतिभाप्रति के होइन हो त के छ दिदी मेरोमा खोइ के छ भनेर आफै हेर्थेन कि उनलाई थाहा थिएन कि म भित्र कस्तो के छ भन्ने।
अनि
मैले बोलेको कुरा कतिको पुग्छ कि पुग्दैन भन्ने थाहा थिएन। अहिले अघि हजुरले मलाई सोधेको प्रश्नको म जवाब दिन्छु। कुरा अरूतिर बढालियो, बहिनीले आफैले पनि यसमा स्पष्टीकरण दिइसकेकी छिन्, आफ्नो बारेमा भनिसकेकी छिन्, नियत खोट होइन उनको। तर के भने उनले राम्रो भनेकी छिन्, उन त प्रधानमन्त्रीको होइन अनि पूर्व राजाको, कलाकार सबैको भविष्यवाणी गरिरहेकी छिन् होइन,
पूर्व प्रधानमन्त्रीहरूको, कलाकारहरूको, राजपरिवारहरूको, सर्वसाधारणको, खर्बपतिहरूको, रोडपतिहरूको, अरबपतिहरूको।
सबैको समग्रमा
अनि सुन्नु न, म यहाँ दिदीसँग दिदीको
गरिराखेकी
दिदीलाई बोल्नै दिनु भएन क्या आज तपाईँले।
कुराकानी होइन, बोल्न दिदी हुन्छ,
छिन्, एउटा व्यक्तिलाई मात्रै खेदो खनेको चाहिँ होइन, खेदो खनेको चाहिँ होइन।
गरे होइन, त्यही मान्छे चर्चित भएको हुनाले तपाईँहरूले पनि राखिदिनुहुन्छ त्यसैको, त्यही मान्छे भाइरल भएको हुनाले उसको नाम जोडिन पुगेको हो, त्यति हो।
त्यही भएर कति चाहिँ भएको भने
जीवी रवि छवि अरूको पनि त बोलेको छु नि,
तपाईँहरूले उनीसँग अन्तर्वार्ता लिन आउँदाखेरि अब अहिलेको जल्दो बल्दो विषय यही छ, यही विषयमा तपाईँहरूले प्रश्न गर्नुहुन्छ।
जे छ त्यही।
उनलाई कतिपटक धनकुटाबाट फोन गरेर पनि मैले भन्ने गरेको छु है, नानु नानु यो विषयमा तिमी धेरै नबोल, तिमीभित्र अलौकिक क्षमता छ, भविष्यवाणी तिमीले गर्यौ, एकचोटि गर्यौ, दुईचोटि गर्यौ, अब चारचोटि पाँचचोटि गरेर मान्छेलाई रुष्ट बनाउने काम नगर, तिमी एक्लै छेउ होइन।
हो गरेको छ मेरो बुवाले, सबैले, मामाहरूले। सबभन्दा अगाडि त मैले बोले हो नि त होइन, नेपालमै पानी गरे
तिमी एक्लै छौ हुने कुरा अदालतमा विचाराधीन रूपमा रहेको कुरा अब तिमी यो विषयमा नबोल है, बोल्नु पर्दैन। राज्यको नागरिक पनि हो, सँगसँगै तिमी भविष्यवेता हो, तर राज्यको नागरिक पनि हो। नागरिक भएको कारणले राज्यका नीति नियमहरूको पालना पनि गर्नुपर्छ। कतिपय नबोल्दा चुप्प लाग्दा हुने विषयहरूमा नबोल्दा पनि हुन्छ, संयमित हुनु है भनेर चाहिँ भन्ने गर्छु मैले उनलाई।
तर फेरि
यो कुरा चाहिँ भनेको छु। यो कुरा मैले बहिनीको, म अहिले पनि तपाईँलाई एकदमै आग्रह गर्छु, बहिनीको त्यो बेलादेखि यो बेलासम्मको प्रत्यक्षदर्शी भएको नाताले, उनको शुभचिन्तक, उनको दिदी भएको नाताले र उनको यो भविष्यवाणीलाई, यो अलौकिक क्षमतालाई सम्मान गर्ने एउटा चाहिँ के भन्ने यसलाई भने भक्त भन्ने कि या के भन्ने त्यो होइन, त्यो अद्भुत क्षमतालाई सम्मान गर्ने व्यक्ति हुँदाहुँदै पनि कुनै कुनै कुरामा चाहिँ देखेका कुरा फ्याट्ट भनिदिँदा कहिलेकाहीँ आफ्नै जीवनमा पनि सङ्कट आइपर्न सक्छ। बाहिरबाट तिमीलाई मान्छेहरूले विश्लेषण गर्ने कुराहरूमा पनि फरक आउन सक्छ, तिमीलाई नराम्रो पर्न सक्छ, तिमी नबोलिदेऊ है, संयमित बन है, शब्द चयन अलिकति ठिक ढङ्गको पनि गर।
धम्कीहरू दिने।
कहिलेकाहीँ भन्ने गर्छु, कहिलेकाहीँ किन आक्रोशित बनेर अघि यहाँ चर्किँदै बोलि पनि एकछिन होइन, कहिलेकाहीँ आउँछ त्यस्तो होइन,
आक्रोशित होइन, म कडा बोलेको हो, पखौँ न, आउँछ त्यो त हेर्दै जाँदा पनि कोहीसँग मिठै बोलेर कुरा हुन्छ भने कोही कडा, अब जाँड रक्सी खान्छ, मासु खान्छ भाइ, त्यस्तै व्यवहार गर्छ भने मैले पनि त्यही व्यवहार गर्छु नि।
हो आउँछ, हो त आउँछ त्यो होइन,
अहिले तपाईँले भन्नुभयो, तपाईँलाई होइन, जनताका कमेन्ट हेरेर म बोले, म आक्रोशित होइन, म माछा मासु नखाने मान्छे, तामसी भोजन नगर्ने मान्छे, मलाई किन राग?
हो।
मलाई त रविको राम्रो होस् न, मलाई छिटै आँसु आउँछ, म पनि त मान्छे हो, तर मलाई गाली गरेको चाहिँ कसले बेहोर्छ?
असाध्यै कोमल हृदयकी छिन् के नि, असाध्यै कोमल हृदयकी मान्छे छिन् कि, रुँदै फोन गर्छिन् कहिलेकाहीँ धनकुटामा होइन।
मलाई चरित्र हत्या गराएको चाहिँ कसले मलाई बेहोर्छ? मेरो कोही छैन, म के गए गुज्रेको हो?
अनि धेरैले
अनि
होइन
फेरि अब भनौँ न मातालाई
हजुर,
त्यस्तो होइन, कहाँ गयो आफूलाई बलियो बनाऊ।
चाहिँ अब अन्य तवरबाट चाहिँ दिदी अब कमेन्टहरू चाहिँ जुन ठगहरू जुन अहिलेको त्यो रूढिवादी परम्परालाई चाहिँ खासै विश्वास नगर्ने, डक्टर किन चाहियो, माता भएर चल्छ भने डक्टर के का लागि 50-60 लाख रुपियाँ खर्च गरेर पढ्न पर्ने थियो भन्ने जस्ता कुराहरू पनि आउँछन् क्या।
होइन होइन, म बलियै छु, बलियै छु, म बच्चै भन्छन्।
यस्तो हुन्छ, मान्छेको मनस्थितिलाई त हाम्रो एउटा विचारले परिवर्तन गर्न सकिँदैन, पहिला परिवर्तन आफै आफै हुने हो। र अर्को कुरा म के यहाँबाट तपाईँको मिडिया मार्फत के कुरा पनि।